यो चाहिँ यहाँको बजार हो। So good morning guys, अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। चप्पल एकजोडी बोक्नु नि। र आज चाहिँ म साम्ची जाँदैछु। अहिले बिहानै राति नै छ, अहिले त उज्यालो पनि भएको रहेन राम्रोसँगले। अन्त गाडी चाहिँ माथि छ। भारी यति हो नि। अब टोपी जाडो हुन्छ। राति त पानी ठुलो आयो नि। र अहिले चाहिँ हामी गेलेफू आइपुगेको छु। अन्त त्यति साह्रो गाडी पनि रहेन रहेछ, बिहान बिहान भएको भएर होला। And now we have crossed the border and we are near Santebari. अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खानु यहाँ बसेको। अन्त मैले चाहिँ केही खाइनँ, यो नट्स बोकेर आउँदै आएँ। यो चाहिँ बाह्रबिसा भन्ने जग्गामा हो। अहिले चाहिँ हामी बाह्रबिसादेखि जाँदैछु। खाजा लन्च खानु भनेर निम्तीमा आएको। And this is sukha roti with egg dal tadka. र आज चाहिँ घरदेखि छिटो हिँडेको भएर होला फुन्चोलिङ छिटै आइपुग्ने जस्तो छ। एन्ड इभन त्यो सन्तेबारीको रोड चाहिँ अहिले पिच बनाउँदो रहेछ, so that's why it didn't take us much time. So अहिले चाहिँ हामी यो मङ्गलाबारी भन्नेमा आइपुग्नु आँट्यो। So we are about to reach Phuentsholing. Actually we could have directly gone to Samtse from Hasimara, but we are going from Phuentsholing because त्यहाँ अलिकति सपिङ पनि गर्नु थियो जयगाउँबाट, र we will be going to Dolakha, that's why we are going from Phuentsholing. So आज चाहिँ दोलखा, फुन्चोलिङबाट दोलखा जाने। And I forgot to show that गेलेफूदेखि फुन्चोलिङ आउँदाखेरि चाहिँ टोल फी तिनवटा ठाउँमा उठाउँदो रहेछ, 250, 170, 150 गरेर around total of 570 जस्तो दिनुपर्दो रहेछ। And now we have finally arrived to Jaigaon Phuentsholing gate. This is the gate.
गरम।
गरम बेसी रहेछ है यता, तातो बढेको हो नि अब।
टिपिएमएस चाहिँ माथि गर्छ क्या अहिले?
ओ माथि।
ए। र अहिले चाहिँ हामी फाइनली दोलखा जाँदैछु from Phuentsholing after finishing all the shopping and work. र अहिले चाहिँ मेरो फोनको चार्ज पनि it's almost over, so I won't be able to record much further, so I will be signing off for now.
Day 2.
थियो नि त भाइहरू उता पहिला भुर्मासँगै बसेको। अन्त त्यो भाइले भन्थ्यो, जाउँ दाजु घुम्नु भन्थ्यो अरे। यता आयौँ यता।
Good morning guys, today I am in Dolakha. यो चाहिँ दोलखा हो र मेरो चाहिँ यो ठाउँमा फर्स्ट टाइम हो। It's my first time in Dolakha and it's really nice the view here. यस्तो रहेछ दोलखा चाहिँ हो। म चाहिँ हिजो यस्तै 10, 9, 10तिर आइपुगेको थियो because we move late from Phuentsholing. यस्तै 2 आवर्स जस्तो लाग्दो रहेछ फुन्सलिङदेखि दोलखा आइपुग्नु। 2 hours, 2 to 3 hours लाग्दो रहेछ भनौँ न। Because my battery was dead yesterday, त्यही भएर मैले भिडियो कन्टिन्यू गर्नु पाएको थिइनँ। र दोलखा चाहिँ यस्तो रहेछ। ए त्यो पारी देख्ने चाहिँ ढाहरू रहेछ नि।
उता उयो हिउँ देखेको यो यही ठुलो डाँडा यहाँ अगाडिको यही हो ढाड डुङ्गा टक्क।
हजुर। ए अलिअलि हिउँ पनि देख्दो रहेछ नि।
ऊ माथि हिउँ पुरा पर्छ। यता यो दुम्ते गेहूको, यो दुम्ते गेहूको।
त्यो भित्ता चाहिँ दुम्ते नि। हजुर।
अनि यतापट्टि यो पारी ऊ यो चाहिँ छेलेको छ। यो जङ्गलले उतापट्टि पारी देन्चुका।
दिन्छु नि।
यो ऊ तल चाहिँ मेरो ससुराल
यो चाहिँ यहाँको बजार हो रहेछ, दोलखाको बजार यो रहेछ।
गाडी हो। ऊ बस थिम्पू बस,
थिम्पू बसहरू छ नि यहाँ।
यहाँबाट थिम्पू बस
कति हुन्छ? 8-9 बजी हुन्छ।
होइन 1 घन्टा अगाडि
यस्तो रहेछ दोलखा चाहिँ, राम्रो ठाउँ रहेछ।
तल फुन्सोलिङ भएर नि।
3 बजी त आइपुग्छ माथिबाट हिँड्यो भने 3:30 4 बजी पुगिहाल्छ।
ए हो र?
यो ठाकुर यहाँ हेर्नु नि, यो उयो तल ठाकुर घर
होइन भाइ, हामी हिजो उताबाट आएको नि।
उताबाट आएको म तपाईँलाई यहाँ घुमाउनु ल्याएको
ए कति दामी रहेछ बस्ती
नि। त्यहाँ अझै यो भाइ पारी ऊ पारी हेर्नुहोस्
रहेछ नि खेतबारी।
यो।
यहाँ थियो नि त बिहे डुङ्गाको यही हो,
दोलखाको डुङ्खा
डुङ्गाको
चाहिँ गेयोको अफिस हो रहेछ।
बिहान जमाना यो देखेर हेर्नुहोस् न, पुलिस क्याम्प, यो चाहिँ पुलिस
यता चाहिँ पुलिस क्याम्प यो अरे, पुलिस क्याम्प छ।
झन् धान त्यो पाकेको बेलामा बाटो बाटो पुगेको छ नि त। उयो चाहिँ को यो माथिको पुलिस के पुलिस क्वार्टर स्टाफ।
र हामीले चाहिँ अहिले दोलखा अलिअलि गर्दै सबै हेरिसक्यो। उता डुङ्खा पुलिस स्टेसन, अफिस, गेयोको अफिसहरू सबै घुमिसक्यो। अङ्कल सँगसँगै गएको थियो, उनले हामीलाई घुमायो। अनि अब we are moving towards Samtse.
भन्नुपर्दा चाहिँ Dolakha it is a beautiful place to live. अनि त्यहाँ चाहिँ सब्जीहरू सबै प्रकारको फल्दो रहेछ, एकदम राम्रो ठाउँ रहेछ त्यहाँ चाहिँ। Right now we are on the way towards Samtse and अहिले चाहिँ यो भ्यू पोइन्टमा रोकेको छु। यो भ्यू पोइन्टको नाम चाहिँ नुम्लाखा भ्यू पोइन्ट भन्दो रहेछ। यहाँदेखि तल चाहिँ गाउँ बस्ती हो रहेछ। सो भ्यू पोइन्ट चाहिँ यही रहेछ। फेरि अर्को भ्यू पोइन्ट जस्तो बनाएको रहेछ यो चाहिँ। अब अहिले हामी चाहिँ साम्ची आइपुग्नु आँट्यो जस्तो लाग्यो। साम्ची टाउन देखेको चाहिँ साम्ची टाउन जस्तो लाग्यो। साम्ची टाउन
ए हो र, अहिले पुगेछ। ए
यस्तो देख्दो रहेछ यहाँदेखि चाहिँ।
म बहिनी यता के अरे साम्ची दोलखा गएँ कि हिजो,
पुरा बोतल फुटाएको रहेछ,
दोलखाबाट अहिले बिहान झरेको म अहिले यहाँ तल साम्ची आइपुगेको छ नि, आइपुग्न आँट्यो।
यस्तो देख्दो रहेछ।
अनि उँभो जाउँ भनेको
अब चाहिँ टाउन पस्ने हो रहेछ नि। आर्मीको उयो अनि के छ त त्यहाँ? कलेज जोङ रे यता।
कलेज हो त्यता।
एनआई होला नि त्यो। अब त्यो चाहिँ जोङपट्टि जाने हो। जोङपट्टि जानु भने नि, जोङपट्टिदेखि जानु भने नि
उँधो भएछ होइन।
रहेछ। हो, जोङ उँधो हो। सो अहिले चाहिँ हामी साम्ची आइपुगेको हो रहेछ। अन्त actually we are going towards
बजार पस्यो भाइ।
बजार हो नि, हस्पिटल पनि हो कि नि।
Tenduk. साम्चीदेखि जानुपर्दो रहेछ तेन्दुक चाहिँ। सो अहिले चाहिँ हामी बाटो खोज्दैछु तेन्दुक जानुको। तेन्दुक जानु लागि एउटा ब्रिज, डाइना ब्रिज भन्ने क्रस गर्नुपर्छ भन्दै थियो। यो चाहिँ साम्चीको पब्लिक फुटबल ग्राउन्ड हो रहेछ।
ल ल ल ल ल
नम्बर लेखेको छ कि मैले थाहा पाउँछ।
ल
त्यो बाटोबाट सिधै जानुहोस्, नचढिकन सिधै तल जानु, तल ट्राफिक छ, लेफ्ट राइट साइडपट्टि पेट्रोल पम्प छ हो दाजु।
अँ
त्यो ट्राफिकबाट उँधो जानु, उँधो डाउनमा चाहिँ सिधै उँधो डाउन जानु, अलिकति तलतिर गएपछि यसो टर्निङ छ, त्योबाट भित्र पस्नु, त्यो सिधै गएको भए चाहिँ एकछिन।
उँधोबाट जानुभयो भने चाहिँ डाइना।
डाइनाबाट उता टेन्डु जाने हो खास।
हजुर, टेन्डु जानुहुने?
हजुर
अँ, उँधोबाट। तर कुनै बाटो बा ब्लक जस्तो छ, माथि चाहिँ नजानुहोस्, उँधो जानुहोस् न जिरोबाट।
उँधो जानु, उँधोबाट सिधै उँधै
हजुर हजुर, सिधै उँधै छ, मेन रोडै हो, मेन रोड।
उँधै तल पुलमा निस्किन्छ।
हजुर, तर पुलमा निस्किन्छ, त्यहाँ सोध्नुहोस् न बा, अब अहिले ब्लक छ कि।
ए ब्लक 12 बजी खोल्छ होला हौ।
हजुर, 12 बजी त खोल्नु पर्ने टाइम, लन्च टाइममा।
ए गेलेफूबाट आयो, थाहा पाएन म त।
ए हजुर हजुर, ए।
भाइ भात खाएर जाने होइन?
पाथर जानुपर्छ। डाइना पुल चाहिँ अब आइपुग्नु आँटेको रहेछ। डाइना पुल, डाइना ब्रिज चाहिँ उता हो। अन्त फ्याक्ट्रीहरू पनि रहेछ निकै। अब चाहिँ के को फ्याक्ट्री होला नि यो?
कुन म सानो सानो नि।
अनि यो चाहिँ यताको गाउँ बस्ती हो रहेछ यस्तो।
यो गाउँ बस्ती देख्दाखेरि चाहिँ हाम्रो भुर गाउँको याद आउने रहेछ यता। यता चाहिँ अब छिटै पिस हुने रहेछ यहाँ रोड, राम्रो हुने रहेछ रोड चाहिँ यता। डाइना ब्रिज चाहिँ यो रहेछ, आइपुग्न आँट्यो डाइना ब्रिज।
यहाँसम्म रहेछ हौ यो प्रोजेक्ट।
रहेछ निकै निकै ठुलो प्रोजेक्ट रहेछ हौ यहाँ।
निकै ठुलो ठुलो लेन पुरा लेन।
अन्त त अब चाहिँ राम्रो रोड आउँछ होला। कन्टिन्यू। पुरानो पुल नि यो?
फलाने लोहाको पुल है
हो पर्दैन।
पर्दैन है।
डाइना पुल चाहिँ यो हो। बर्खामा त यो खोला पनि ठुलो हुँदो रहेछ भने
यहाँसम्मको प्रोजेक्ट रहेछ नि भाइ।
रहेछ नि।
नर्बुगाङ 1 किलोमिटर।
हिन्दू मन्दिर पो रहेछ त यहाँ त। अहिले चाहिँ हामी च्याङबारीमा हुँदैछ। च्याङबारीको गाउँ चाहिँ यो रहेछ च्याङबारी। अहिले चाहिँ हामी यो ठाउँमा नयाँ भएर we don't know the name of the places, अनि हामी चाहिँ जस्ट साइनबोर्ड हेर्दै यो ठाउँ त्यो रहेछ त्यो रहेछ भन्दै हेर्दै हेर्दै जाँदैछ। Plus on top of that the places here got its old name and new name, so it's even more confusing to tell which place it is. अहिले चाहिँ हामी
सिप्चु निस्किन्छ भनेपछि त
सिप्चु निस्केर जाँदो रहेछ नि होइन?
हो रहेछ। सिप्चु भनेपछि चाहिँ उतै रहेछ नि त सिप्चु। हामी अहिले म एकखेप सिप्चुमा इन्डियाबाट आएँ नि त।
यस्तै थियो।
यस्तो कहाँ यो बाटै भेटेन नि त मैले। अहिले अब सिप्चु निस्किन्छ अरे नि त।
यो अहिलेको चाहिँ उगेन्से यो होइन, यो त दोकान हो।
हस्पिटल होइन यो, के हो यो?
यो चाहिँ उगेन्से ग्योक हो रहेछ। अहिले यहाँ हामी चाहिँ अहिले उगेन्से ग्योकदेखि जाँदैछौँ। उगेन्से ग्योक पुरा खाली खाली जस्तो देख्दैछ यो गाउँ त। घर पनि त्यति, घरहरू पनि त्यति छैन। यताको खेतबारी चाहिँ सबै बाँझो खेतहरू रहेछ, कुन इलिगल ल्यान्ड होला सबै हो। यता चाहिँ गाई चराउनेहरू मात्रै देख्यो, यता चाहिँ खाली रहेछ सबै।
हेर्नु।
हो रहेछ नि गाई चराउने मान्छे।
आइपुगेछ हामीहरू
त्यो स्कुलहरू छ नि यो
हायर सेकेन्ड्री स्कुल जाने बाटो रहेछ होइन, उँधो होला, बढी उँधो रहेछ।
सिप्सु
सिप्सु पुग्नु आँटेछ। अहिले चाहिँ हामी टासी छेलिङ गियोक सिप्सु भन्ने ठाउँमा आइपुगेको छ। अहिले चाहिँ यस्तै रहेछ सिप्सु भन्ने जग्गा चाहिँ। सबै सिप्सु हो नि यहाँ,
सिप्सु
टासी छेलिङ भन्दो रहेछ नि। हजुर, टासी छेलिङ। यो जग्गाको नाम चाहिँ बेलबोटे सिप्सु भन्ने हो रहेछ। यो चाहिँ टासी छेलिङको 20 बेडेड हस्पिटल बनाउँदै गरेको रहेछ, नयाँ हस्पिटल होला। पुरै डेभलपमेन्ट हुँदो रहेछ है यहाँ त।
20 बेटेड
नभए चाहिँ यता हो रहेछ होइन हस्पिटल चाहिँ, अब त्यहाँ सार्ने रहेछ नि त्यहाँनिर।
हो रहेछ। अब त्यो ज्वाइँहरूलाई सोध्नुपर्छ यहाँ कोही चिना
अहिले चाहिँ हामी बिरु भन्ने ठाउँमा आइपुगेछ, बिरु।
दाजु घरमा फोन यो जर्दा अलिक गरिदिनुहोस् न। अलिकति स्विच अफ भइहाल्छ।
हिसाब भयो
छ नि यो नआउने।
अन्त यो चाहिँ उता पारेको उता देखेको चाहिँ इन्डिया हो रहेछ,
नआउने एउटा मात्रै छ कि गाउँमै हो,
के गर्दैछ?
इन्डिया कालिम्पोङ
घरमै
ए गाउँ चाहिँ
सिक्किम, सिक्किम भन्छ होला उता उता
गाउँमै उता हो नि।
टेन्डुमासम्म जाने अहिले, टेन्डुमासम्म जाने।
इन्डिया हो अरे यता रहेछ।
टेन्डु जाने त, टेन्डु तपाईँ त जाने
यो चाहिँ जोङसर भन्ने ठाउँमा आइपुगेछ हामी अहिले। जोङसर यो नि च्योक होला, जोङसर त च्योक होला नि नि,
त्यो होला।
जोङसर च्योक भन्ने रहेछ। के मजा ठाउँ हौ यहाँ त,
आलु
आलु रोपेर रहेछ नि।
फापर
ए खापर पो रहेछ
यो खसी
खसीहरू। यो डाँडा काटेर पो जानुपर्छ होला तेन्दु त, तेन्दु नि त उता पनि बाटो बनाएको छ उता।
यो एडमिनिस्ट्रेसन हो रहेछ तेन्डुको।
यो हो
हो, यो एडमिनिस्ट्रेसन हो रहेछ, बिएचयुहरू चाहिँ यहाँ उँधो। सो अहिले चाहिँ फाइनली हामी तेन्डु आइपुगेछ। तेन्डुको टाउन, तेन्डु टाउनहरू छ यहाँ चाहिँ।
कता आर्मी क्याम्प? यता चाहिँ बाँडा जाने बाटो रहेछ नि, यता बाँडा जाने बाटो हो। ए साम्सी नै तैँले भनेको थियो नि त्यही माथि भनेर।
बाँडा भनेको चाहिँ ए त्यो बाह्र लास्टको यो चाहिँ तेन्डु टाउन। ल ल ल ल, कुकुर मऱ्यो, कुकुर मऱ्यो। कता हो रे आँसुको दोकान? आर्मी क्याम्पकै छेउमा। उयो ढुङ्गा गोडाउन। अहिले चाहिँ हामी तल छ्यामाको घरमा जाँदैछु। छ्यामाको घर चाहिँ त्यहाँ आर्मी क्याम्पको अलिक तल हिँडेर जानुपर्छ अरे। तेन्डु सेन्ट्रल स्कुलहरू छ यहाँ चाहिँ, तेन्डु सेन्ट्रल स्कुल। ऊ आर्मी क्याम्प आयो जस्तो लाग्यो। यो उँधो उँधो सिधै हो रहेछ ल।
रोयल भुटान आर्मी आर्मी क्याम्पपट्टि पसियो हौ,
अनि कता जानु भनेको?
यतै पस्नु भन्थ्यो भन्नु त।
यो चाहिँ अहिले म तेन्डुमा छु। अहिले आफ्नो मान्छेको घरमा जाँदैछु। सो अहिले चाहिँ म यहाँ आइपुगेको छु तेन्डुक भन्ने ग्युक यताको बस्ती रहेछ यो चाहिँ।
रोडदेखि आउँदै जानुपर्छ, तल घरै हेर्दै।
यो तल देखेको चाहिँ इन्डिया रहेछ, इन्डिया।
घोडा
र यता डाँडाको देख्ने डाँडा चाहिँ बाह्र भन्ने ग्युक बाह्र।
हजुर हजुर
अन्त यो डाँडाको गाउँहरू सबै इन्डिया अरे। बाटो चाहिँ ओह्रालै ओह्रालो रहेछ यता।
पाखाहरू
ढुङ्गा चाहिँ साह्रै बेसी रहेछ नि यो ठाउँमा, मसिनो ढुङ्गा नि फल्छ क्या यता त सब्जी सब्जी पनि। म चाहिँ अहिले आँसुको घरमा गएको, आँसुको घर चाहिँ यतै भन्दै थियो। फर्केर जानु चाहिँ साह्रो पर्ने रहेछ नि अब
हुन्छ, बिस्तारै जानुपर्छ।
उकालोमा।
हुन्छ हौ।
हो रहेछ होइन, बोकेरै सामान पुऱ्याएको भन्छ यता उनीहरूको घरहरू बनाउँदाखेरि दुःख चाहिँ गरेको रहेछ हौ यहाँ यताको ठाउँको मान्छेहरूले।
युरेनियम रहेछ हौ।
सिमेन्ट बोकाइ इँटा बोकाइ त अन्त मान्छेले बोकेर बनाएको भन्छ।
कसरी आइपुग्यो
यो तलको इन्डियाको बस्तीको नाम चाहिँ बिन्दु बजार हो।
यस्तो रहेछ।
यो
हो जस्तो आगो फुकेको देख्छ अरे होइन।
माथि जान्छु
अहिले चाहिँ पुग्नु आँट्यो जस्तो छ। यो हो जस्तो लाग्यो। यो नि अब घर, यो रहेछ घर चाहिँ। अहिले पुग्यो सुँगुरको खोर। सुँगुर डरै पालेको रहेछ यहाँनिर चाहिँ। ओबुई खसी थोरै ठुलो रहेन त खसी त। आमामा गाउँघरको बस्तीको घरहरू यस्तै।
ओ पहाडी गाउँको चार्ज इन्डिया छ है।
उनीहरूको घर कता हो? यहाँ हो।
ओ पहाडी हेर्नु उति छ खोला, ओ खोला उता पारीको खोला, त्यो खोलादेखि उताको घरहरू टुक्कै यो रहेछ इन्डिया। हो रहेछ नि।
यो चाहिँ रातिको भ्यू, अघि मैले देखाएको इन्डिया भने नि हो, त्यो इन्डियाको बस्ती राति यस्तो देख्दो रहेछ। यो डाँडाको इन्डिया, यताको भुटान।
पुग्यो माथि सोल्नु सोल्नु।
र आजको ब्लगमा चाहिँ यति नै। See you in the next video. Thank you guys for watching.